सबैजनालाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी गत शुक्रबारदेखि रिलिज भएको चलचित्र पीताम्बर र कर्माले आजको दिनमा 4 दिनलाई पुरा गरेका छन् र 4 दिनलाई पुरा गर्दा गर्दै यी दुईटा चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आज नयाँ वर्षको दिनमा आगो बाल्यो भन्ने सुनिएको छ चलचित्र पीताम्बरले। कस्तो किसिमको आगो बाल्यो त, कति कमायो त चलचित्र पीताम्बरले? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र कर्माको कस्तो अवस्था छ, के हरिबिजोग छ, नाजुक छ अथवा धमाका मचाइरहेको अवस्था छ, के छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 29 गतेबाट रिलिज भएको चलचित्र अन्जिलाले आजको दिनमा 33 दिनलाई पुरा गरेको छ र 33 दिनलाई पुरा गर्दा गर्दै अन्जिलाको धमाका भने रोकिएको छैन। झन् नयाँ वर्ष लागेपछि त झन् अन्जिलाको धमाका बढ्दै पो गइरहेको हो कि भन्ने सङ्केत देखिन थालेको छ। कस्तो छ स्थिति, अन्जिलाले आज कति कमायो, अब के होला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र बसन्त चैतको 22 गतेबाट रिलिज भएको चलचित्र बसन्तले आजको दिनमा 11 दिनलाई पुरा गरेको छ। 11 दिनलाई पुरा गर्दा गर्दै चलचित्र बसन्तको कलेक्सन कति भयो त? के चलचित्र बसन्त हिट हुने सङ्घारमा पुगेको छ? के चलचित्रले आफ्नो लगानी उठाउन सफल होला? के प्रकाश सपुतको फिल्म बसन्तले साँच्चै नै धमाका मचाउला त? आजको दिनमा कस्तो गर्यो र अब के होला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र पीताम्बरको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पीताम्बर साँच्चै नै एक्सन मुभी हेर्नेहरूको लागि एउटा अद्वितीय उपहार हो भनेर भन्न सकिन्छ। हुन त अर्ग्यानिक जनराको मुभी मन पराउने, कमेडी फिल्महरू मन पराउने त्यस्तो दर्शकहरूको लागि सायद यसभित्र गरिएको जुन एक्सन मारकाट योहरू सबै कुरा चाहिँ अलिकति उत्कृष्ट नलाग्न सक्छ, तर नेपाली फिल्म इन्डस्ट्रीको कम्पेरिजनमा जति पनि एक्सन मुभीहरू बनेका छन् त्यो मध्ये अहिलेसम्मकै सबैभन्दा बेस्ट मुभी हो एक्सन जनराभित्रको भनेर भन्न सकिन्छ पीताम्बरलाई। किनभने यसभित्र धेरै कुराहरू मिक्सअप गरिएको छ। स्टोरी एउटा थेममा बेस भएर बनाएको भए पनि त्यसमा धेरै डाइमेन्सन्सहरू जोड्ने प्रयास गरिएको छ। फरक फरक धारहरूलाई चाहिँ मिसाएर चाहिँ एउटा ट्विस्टिङ, एकदमै इङ्गेजिङ होइन, एकदमै इन्टरटेनिङ र हुन्छ नि एउटा सरप्राइजिङ टाइपको मुभी बनेको छ। हाफ टाइमभन्दा अगाडि एउटा सरप्राइज हुन्छ, मान्छेको टाउको काट्दा एउटा सरप्राइज होइन, त्यसपछिको सस्पेन्स खुल्दा अर्को सरप्राइज, प्रदीप खड्काको त्यो रिभेन्जको कथाभित्र खोलिएको विभिन्न स्टोरीहरू खुल्दै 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 जाँदाखेरिको सरप्राइजमाथि सरप्राइज, बब्बाल धमाका स्टोरी भएको मुभी छ। कन्टेन्टमा दम भएको कारणले गर्दा चलचित्र पीताम्बरले अब भने आगो बाल्न सक्ने सम्भावना देखाइरहेको छ। हुन त चलचित्रको बजेटै 5 करोड हो, अब हिट हुनको लागि त 10 करोडभन्दा माथि कमाउनु पर्यो। 10 करोड कमाउनु भनेको फेरि नेपाली फिल्महरूको लागि चानचुन चुनौतीको कुरा होइन, यो प्रश्न भन्न सकिन्छ। चलचित्र पीताम्बरको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने चलचित्र पीताम्बरले हिजोको दिनसम्ममा करिब करिब 2 करोड 10 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ। विशेष गरी हिजोको दिनमा चाहिँ चलचित्र पीताम्बरको कलेक्सनमा भारी गिरावट आएको थियो। हिजोको दिनमा चलचित्र पीताम्बरले करिब 30 लाख बराबरको कलेक्सन गरेको थियो। तर आज वैशाख 1 गते यानि कि नयाँ वर्षको दिनमा त परीक्षाको दिन पास हुन्छ कि हुन्न त यो चलचित्र भन्ने चाहिँ सबैजनाको कौतूहलता थियो। यस, साँच्चै नै पास भएको छ भनेर भन्न सकिन्छ। आज बिहान एडभान्स बुकिङ हेर्दा पनि यो चलचित्रको एडभान्स बुकिङ निकै राम्रो देखिएको थियो र बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र पीताम्बरले आजको दिनमा करिब करिब 1 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन आजको दिनसहित गरेर 3 करोड 10 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। किनभने यो चलचित्रको कलेक्सन आज निकै राम्रो भएको छ। एडभान्स बुकिङ पनि बवाल थियो, on the spot ticket selling पनि धमाका भएर आगो उल्का तहल्का पिटेको छ भनेर भन्न सकिन्छ। भनेपछि चलचित्र पीताम्बर अब यही रफ्तारमा दौडिँदै जाने हो भने पक्कै पनि सफल बन्छ, हिट बन्छ भन्ने सङ्केत पनि देख्न सकिन्छ। अब भोलिको दिनदेखि, मङ्गलबारको दिनदेखि डिल डे सुरु हुन्छ। 50% डिस्काउन्टमा टिकटहरू पाइन्छ मल्टिप्लेक्सहरूमा। त्यो कारणले गर्दा बक्स अफिस कलेक्सन अझै बढ्ने हो कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। चलचित्र पीताम्बर तपाईँहरूले हेरेर आउनुभयो भने फिल्म चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र कर्माको बारेमा। चलचित्र कर्माले आजको दिनमा 4 दिनलाई पुरा गर्दा गर्दै आफूलाई सफल बनाउन नसक्ने पो हो कि भन्ने सङ्केत देखिन थालेको छ। विपिन कार्की एक्लै यहाँ सुपरस्टारको झुन्ड समूहसँग भिड्न आए, डोले सोले बनाएर म पनि के कम, अब यहाँ सबलाई पछार्ने हो भनेर मैदानमा भिडन्तमा त उत्रे, तर सुपरस्टारहरूको झुन्डले विपिन कार्कीलाई यति बेला नराम्रो तरिकाले पछारेको अवस्था छ। चलचित्र कर्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा चलचित्र कर्माले करिब 90 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आज नयाँ वर्षको दिनमा चलचित्रको लागि परीक्षाको दिन हो, तर आज परीक्षाको दिनमा पनि त्यति उत्कृष्ट गर्न सकेको होइन कि, धमाका गर्न सकेको होइन कि, आगो बाल्न सकेको होइन कि भनेर देखिन थालेको छ।
चलचित्र कर्माले आजको दिनमा करिब करिब 8-10 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी आजको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 98 लाखदेखि 1 करोडसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ। अब बजेट एकदमै कम रहेछ भने त सायद चलचित्र एभरेज हिट हुन पनि सक्ने सम्भावना रहला, नत्र भने थोरै अब 1-1.5 करोडको बजेट रहेछ भने चाहिँ लगभग चलचित्रलाई हिट हुन गाह्रो हुने सङ्केत देखिन थालेको छ। फ्लप बन्छ कि भन्ने सम्भावनाको ढोका खुलेको छ। अब हेरौँ भोलिको दिनदेखि मङ्गलबारको दिनदेखि कस्तो एउटा नयाँ मोड सुरु भयो भने छुट्टै कुरा, नत्र भने चलचित्र कर्मालाई निकै गाह्रो हुने प्रश्न छ। तपाईँहरूले पनि यदि चलचित्र कर्मा हलमा हेरेर आउनुभयो भने तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। के कन्टेन्टमा दम नभएको कारणले गर्दा नै हो चलचित्र कर्मा नचलेको अथवा भिडन्तको चपेटमा परेर हो, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र बसन्तको बारेमा। चलचित्र बसन्तले हिजोको दिनसम्ममा यानि कि 10 दिनमा करिब करिब 1 करोड 80 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र आज यानि कि नयाँ वर्षको दिनमा थोरै सुधार आएको छ चलचित्रको बक्स अफिस कलेक्सनमा। आजको दिनमा चलचित्रले करिब करिब 12-15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने आजको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 90 लाखदेखि 95 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्र बसन्त साँच्चै नै नेपालको समाजभित्रको एउटा उत्पीडन विभेदको दर्दनाक कथा बोकेको फिल्म। हाम्रो नेपालभित्रको रूढिवादी परम्पराहरू कस्तो छ त्यसलाई यदि उखालियो भने, त्यसलाई यदि जरीबाट निकालियो भने कसरी हाम्रो नेपाल एउटा सुन्दर देश बन्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण देखाउने फिल्म चलचित्र बसन्त हो भनेर भन्न सकिन्छ। हुन त मोडर्न जमानामा अहिले मान्छेहरूले त्यो कुरालाई बिस्तारै बिर्सिँदै गइरहेको जमानामा झन् झन् सम्झाइरहेको, झन् त्यही कुरा चाहिँ उही सुकेको घाउलाई फेरि कोट्याइरहेको भन्ने पनि गुनासो छ दर्शकहरूको। तर पनि सामाजिक जनचेतनाको हिसाबले हेर्ने हो भने यो चलचित्र एउटा राम्रो सोसियल मेसेज दिने मुभी हो भनेर भन्न सकिन्छ। अब भोलि यानि कि मङ्गलबारको दिनदेखि चलचित्रको रफ्तार कुन दौडमा दौडिन्छ भन्ने कुरा हेर्न बाँकी छ। चलचित्रको बजेट अब 1-1.5 करोडभन्दा माथिको, चलचित्रको बजेट 1-1.5 करोडभन्दा माथि होला। अब यो चलचित्र हिट हुनको लागि त 2.5 देखि 3 करोड त कमाउनु पर्यो। अलि गाह्रो गाह्रो स्थिति देखिएको छ चलचित्र बसन्तलाई पनि, हिट हुन पनि गाह्रो हुने हो कि भन्ने देखिएको छ चलचित्र बसन्त। हेरौँ हिट होला कि नहोला समयले बताउँछ, तर निकै सङ्घर्ष गर्नुपर्ने देखिएको छ बसन्तलाई हिट हुनको लागि चाहिँ। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाले यति बेला उल्का तहल्का पिटेको छ भनेर भन्न सकिन्छ। इभन अन्जिलाले यति बेला बसन्तलाई मात्रै होइन कर्मा फिल्मलाई पनि पछार्न सफल भएको छ भनेर भन्न सकिन्छ। आजको दिनको एडभान्स बुकिङ हेर्ने हो भने अन्जिलाको कर्माभन्दा राम्रो थियो, बसन्तभन्दा पनि राम्रो थियो र कलेक्सन पनि आजको दिनमा चलचित्र अन्जिलाले करिब करिब 20 लाखसम्मको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको कति भयो भन्नुभन्दा पहिला हिजोको दिनसम्म कति भयो त्यसको बारेमा चर्चा गरौँ। हिजोको दिनसम्ममा चलचित्रले 12 करोड 70 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ र आजको दिनको लगभग म्याक्सिमम 20 लाखलाई नै जोड्ने हो भने पनि 12 करोड 90 लाख बराबरको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अब यो कलेक्सन निकै राम्रो हो, ब्लकबस्टर बनाउने कलेक्सन हो। हुन त चलचित्र विकास बोर्डद्वारा चाहिँ यसको कलेक्सन लगभग लगभग अब 7.5 करोडदेखि 8 करोडसम्मको बिचको आएको हो। तर डिस्ट्रिब्युटरको डाटा अनुसार हेर्ने हो भने यसको टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 12 करोड 70 लाख र आजको दिनसहित गरेर 12 करोड 90 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। अब चलचित्र ब्लकबस्टर भयो, तर अन्जिलाको एउटा विशेषता के छ भने अन्जिला रोकिनेवाला चाहिँ छैन। बरु यता कर्मा र बसन्त रोकिन्छन् होला, अन्जिला चाहिँ रोकिँदैन भन्ने कुरा प्रश्न छ। पिताम्बरसँग भिड्नको लागि अझै पनि दौड्दैछ चलचित्र अन्जिला भनेर भन्न सकिन्छ। लामो रेसको घोडा हो चलचित्र अन्जिलाले 51 दिन पनि मजाले मनाउँछ भन्ने कुरा पनि प्रबल मात्रामा सम्भावना देखिएको छ। यति बेला चलचित्र अन्जिला तुम्बाको सुब्बाको जुन जीवनको सङ्घर्षको कथाले हरेक नेपालीको हृदय जित्न सफल भएको छ र आँखाबाट बलिन्धरा आँसु निकालिदिन सफल भएको छ। त्यो कारणले गर्दा चलचित्रले पनि निकै स्ट्रङ वर्ड अफ माउथ पाउन सफल भयो र अझैसम्म पनि धमाका आगो उल्का तहल्का पिटिरहेको छ भनेर भन्न सकिन्छ। तपाईँलाई के लाग्छ? चलचित्र अन्जिला हेरेर आउनुभयो भने, बसन्त हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। विशेष गरी आजको दिनमा यानि कि आज नयाँ वर्षको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलि यानि कि मङ्गलबारको दिनमा तपाईँहरू कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.